तपाईँहरूलाई चाहिँ मैले पास्टमा चाहिँ मैले सेकेन्ड इयरको मेजर स्ट्याट रिसेन्ट इक्जाम भएको थियो मेरो स्टुडेन्ट्सहरूको, उहाँहरूलाई चाहिँ मैले मेजर स्ट्याट पढाएको थिएँ सेकेन्ड इयरको। आफ्टर that applied stat पनि मैले केही दिन पढाएँ। सो यो सेकेन्ड इयरको कोर्सेस मैले पढाएको छु पहिले पास्टमा। Okay, after that I was assign to do this things है। सो तपाईँहरू न्यू ब्याच हुनुहुन्छ, फर्स्ट इयरको ब्याच हुनुहुन्छ, अनि रिगार्डिङ लाइक कोर्स कन्टेन्ट भन्दा पनि गाइडेन्स पनि अलिअलि चाहिन्छ भनेर so I'm here for you guys है। सो तपाईँहरू स्ट्याटको हुनुहुन्छ नि स्टुडेन्टहरू सबैजना? सो यो स्ट्याटको क्लास हो भन्ने कुरा चाहिँ okay. So this is for stat, okay fine. So first thing चाहिँ सो ओरिएन्टेसन तपाईँहरूको भइसकेको छ पहिले नै। मैले चाहिँ आज कोर्स कन्टेन्टको कुरा गर्छु अलिअलि, त्यसपछि बुक्सको कुरा गर्छौँ र हामीले यो कोर्सलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुरा पनि गर्छौँ है। सो आजको क्लास चाहिँ इन्ट्रोडक्टरी टाइप छ, like it is kind of introduction class. अनि भोलिबाट चाहिँ हामी पुरै कोर्स चाहिँ सुरु गर्छौँ है। सो लाइक रेगुलर कोर्स जुन हुन्छ नि, लेक्चर्स कोर्स, त्यो चाहिँ भोलिबाट सुरु हुन्छ तपाईँको लेक्चर्सहरू। आज चाहिँ हामी मेनली डिटेल्स यो सो ओरिएन्टेसनमा कोर्स कन्टेन्टको कुरा गरौँ है पहिले। सो तपाईँहरू फर्स्ट इयरमा छ, सो त्यसले गर्दा चाहिँ यो कोर्स कन्टेन्टको पनि आइडिया हुनुपर्छ तपाईँहरूले। ओके, सो तपाईँहरू मेजर कुन कुन छ, अब तपाईँहरूको कम्बिनेसन के के छ, तर मेनली यदि तपाईँहरूले फर्स्ट इयरमा स्ट्याट चुज गर्नुभएको छ भनेपछि मोस्ट प्रोभाब्ली तपाईँहरूले सेकेन्ड इयरमा पनि मेजर स्ट्याट पढ्नुहुन्छ होला र अप्लाइड स्ट्याट पढ्नुहुन्छ है। सो यो फर्स्ट इयरको स्ट्याट के छ भन्दाखेरि कनेक्टेड छ सेकेन्ड इयरको स्ट्याटसँग है। सो एउटा कुरा इम्पोर्टेन्ट कुरा म अहिले नै गरिदिइहाल्छु। फर्स्ट इयरको स्ट्याट तपाईँले राम्ररी पढ्नुभयो भने सेकेन्ड इयरको अप्लाइड स्ट्याट नपढे पनि पास हुन्छ। सो 50 मार्कको इक्जाम हुन्छ सेकेन्ड इयरको अप्लाइडमा। तपाईँले यो कोर्स जुन अहिले हामी गर्न लागेको कोर्स चाहिँ गर्नुभयो भने चाहिँ सेकेन्ड इयरको स्ट्याट, सरी सेकेन्ड इयरको अप्लाइड स्ट्याट चाहिँ इजिली पास हुन्छ है। तपाईँहरूले टोटल्ली कोर्सलाई नेग्लेक्ट पनि गर्नुभयो भने चाहिँ पास हुनुहुन्छ। राम्रो मार्क्स ल्याउनु पऱ्यो भने चाहिँ अनि पढ्नु पऱ्यो अप्लाइडको केसमा चाहिँ। तर सेकेन्ड इयरमा चाहिँ एउटा प्रोबाबिलिटी एन्ड इन्फेरेन्स भनेर अर्को हुन्छ, मेजर स्ट्याट भन्ने कोर्स हुन्छ। त्यो कोर्स पनि गर्नलाई चाहिँ तपाईँले फर्स्ट इयरको कोर्स चाहिँ आउनुपर्ने हुन्छ है। सो फर्स्ट इयरमा चाहिँ हामी के गर्छौँ भने के के कुरा सेकेन्ड इयरमा चाहिने चाहिँ फन्डामेन्टल कुराहरू चाहिँ यो कोर्समा इन्क्लुड गर्ने गर्छौँ, पढाउँछौँ। फन्डामेन्टल कुराहरू यहीँ गरे हुन्छ हामीले। सो म्याथमेटिक्सहरू अलिअलि यहीँ गर्छौँ हामी, जुन हामीलाई सेकेन्ड इयरमा चाहिन्छ है। सो जस्तै मोमेन्ट जेनेरेटिङ फङ्सनहरूको फर्मुलाहरू यहीँ निकाल्छौँ, त्यहाँ चाहिँ हामी सिधै अप्लाई गर्छौँ है सेकेन्ड इयरमा। सो यो कनेक्टेड छ यो कोर्स है फर्स्ट इयरको र सेकेन्ड इयरको। सो तपाईँले फर्स्ट इयरमा मिस गरेको कुरा यदि मिस गर्नुभयो केही कुरा जुन सेकेन्ड इयरमा युज भइरहेछ भनेपछि तपाईँले स्ट्रगल गर्नुहुन्छ त्यति बेला। र फर्स्ट इयरको भन्दा सेकेन्ड इयरको कोर्स मेजर स्ट्याटको कोर्स चाहिँ अलिक हेभी छ है। सो त्यसले गर्दा चाहिँ तपाईँहरू अहिलेदेखि प्रिपेयर्ड हुनुभयो भने चाहिँ सेकेन्ड इयरमा पनि इजी हुन्छ। Okay, let's talk about course content है। सो तपाईँहरूले बिचमा केही इन्टरप्सन छ, केही कुरा तपाईँहरूको राख्नुपर्ने छ वा कन्फ्युजन छ भनेपछि प्लिज प्लिज इन्टरप्ट है, इन्टरप्ट गरेर मलाई सोध्नु होला तपाईँहरूले। सो हाम्रो जुन यो स्ट्याटिस्टिक्स भन्ने कोर्स छ यो, so this might be stat 101 है। So this is stat 101। So stat 101मा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यो सँगसँगै प्र्याक्टिकल पनि हुन्छ है। सो प्र्याक्टिकल 50 मार्क्सको हुन्छ र 100 मार्क्सको चाहिँ थ्योरी हुन्छ है इक्जाम। सो टोटल 150 मार्क्सको हुन्छ यो कोर्स चाहिँ तपाईँहरूको। मैले चाहिँ यो तपाईँहरूले अब कलेजमा गराउनुहुन्छ, सरी ओके, सो कलेजमा प्र्याक्टिकल पार्ट गराउनुहुन्छ, म चाहिँ थ्योरी पार्ट गराउँछु तपाईँहरूलाई यो सेसनमा। ओके, सो स्ट्याटको कोर्सलाई चाहिँ के गरेको छ भन्दाखेरि ग्रुप ए र ग्रुप बीमा डिभाइड गरेको छ। सो ग्रुप ए को केही टपिकहरू तपाईँहरूले पहिले पनि पढ्नुभयो होला, जस्तै मिन, मेडियन, मोडहरू। सो यो च्याप्टर 4मा प्लस 2मा पढ्नुभयो होला म्याथमा, नभए 9 10मा पनि हुन्छ सायद। सो यो च्याप्टर 4मा छ measure of central tendency and डिस्पर्सनमा। बाँकी च्याप्टर 1, 2 र 3 भनेको थ्योरी हो है। बेसिकली यो थ्योरी भन्नाले लिट्रेचर टाइप हो। सो यसमा चाहिँ न्युमेरिकलहरू खासै धेरै केही पनि छैन र अलिकति हामीले जस्तै डायग्रामहरू बनाउनु पर्ने हुन्छ, फ्रिक्वेन्सी कर्भहरू बनाउनु पर्ने हुन्छ। So chapter 1, 2, 3 are basically theoretical छ अलिकति। 4देखि चाहिँ हामी अलिअलि न्युमेरिकल र डेरिभेसनहरू गर्छौँ यसरी नै। ओके, सेकेन्ड पार्टमा हेरौँ। सो 5, 6 र 7, च्याप्टर 7सम्म चाहिँ ग्रुप एमा इन्क्लुड गरेको छ है। सो यो कोर्सलाई कसरी डिभाइड गरेको छ भन्दाखेरि ग्रुप एमा चाहिँ बेसिकली के छ भन्दाखेरि तपाईँले यो measure of central tendency, mean, median, मोडको कुरा गर्छौँ हामी, त्यसपछि डिस्पर्सन, कोरिलेसन, रिग्रेसनहरूको कुरा गर्छौँ है। सो अलिअलि तपाईँहरूले स्कुलमा पनि पढ्नुभयो होला, हाई स्कुलमा पनि। सो ग्रुप एमा त्यो छ, तर ग्रुप बी चाहिँ टोटल्ली डिफ्रेन्ट कोर्स हो है। सो ग्रुप बी चाहिँ हामीले तपाईँहरूको लागि टोटल्ली न्यू हुन जान्छ। र group B comparison to group A चाहिँ के छ भन्दाखेरि अलिक कन्सेप्चुअल छ है। सो यसमा चाहिँ कन्सेप्टको कुराहरू आउँछ र टोटल्ली न्यू पनि होला तपाईँहरूको लागि। सो फर्स्ट च्याप्टर अलिअलि प्रोबाबिलिटी भन्ने त पढ्नुभयो होला। सो अलिकति रिलेटेड छ अलिकति, तर like just introduction part related छ पहिले पढ्नुभएको। त्यसपछि चाहिँ हामी के छ भन्दाखेरि टोटली डिफ्रेन्ट छ है। सो लङ पनि छ च्याप्टर 8। सो ग्रुप बीमा प्रोबाबिलिटीको भयो, च्याप्टर 9 टोटली डिफ्रेन्ट, 10 र 11। ओके, सो यो कोर्स कन्टेन्ट यति छ है हाम्रो। सो जम्मा 11वटा च्याप्टर छ। ग्रुप ए र ग्रुप बी दुईवटा डिभाइड गरेको छ यसमा कोर्स वर्कलाई। त्यसपछि फर्स्टमा चाहिँ के छ भन्दाखेरि ग्रुप ए चाहिँ इजी छ, ग्रुप बी कम्पेरिटिभली के छ भन्दाखेरि न्यू पनि छ तपाईँहरूको लागि र अलिकति के छ अब गाह्रो त के भन्ने, पढ्नुभयो भने चाहिँ गाह्रो केही पनि होइन, तर जस कन्सेप्चुअल छ है कुराहरू, अलिकति तपाईँहरूले न्यू कुराहरू जान्नुपर्ने हुन्छ, न्यू कुराहरू याद राख्नुपर्ने हुन्छ र बुझ्नुपर्ने हुन्छ है, अनि सोच्नु पनि पर्ने हुन्छ अलिकति। सो त्यो कुरा हो। अर्को चाहिँ यहाँ टियुले रिफरेन्समा राखेको बुकहरू चाहिँ यो हो। सो यसमा फरेन लेटर 1 र 2 छ। थर्ड नम्बरको जुन बुक छ नि गुप्ता एसी र कपुर भनेर, सो मैले चाहिँ यो बुक फलो गर्छु 3 नम्बर अनि अर्को 5 नम्बरको बुक है। So fundamental of statistics, so सायद मैले यहाँ इन्क्लुड पनि गरेँ होला बुक सेसनमा। So regarding books, okay, so तपाईँहरूले यो बुक किन्नु होला। अब यो बुकमा प्रब्लम के छ भन्दाखेरि यो बुकले टोटल्ली हाम्रो जुन टियुको कोर्स कन्टेन्ट अहिले मैले देखाएँ नि, त्यो कोर्स कन्टेन्टलाई चाहिँ कभर गर्छ भन्ने कुरा छ, गर्दैन है, यसले टोटल्ली कभर गर्दैन। तर हामीसँग अभाइलेबल बुक मध्ये चाहिँ यो बुक मात्रै छ जसले चाहिँ like somehow like maximum number of के गर्छ कन्टेन्ट चाहिँ यसले के गर्छ कभर गर्छ है, तर सबै कुरा चाहिँ कभर गर्दैन। सो अभाइलेबल बुक एउटा यो छ मैले अहिलेसम्म हेरेको चाहिँ, जसले कोर्स कन्टेन्ट चाहिँ होस् राम्ररी चाहिँ मजाले त्यो गरेको छ, तर टोटल्ली चाहिँ छैन है यसमा पनि। अर्को एससी गुप्ताको बुक इजिली अभाइलेबल छ अहिले नेप्लिज मार्केटमा। सो मैले लाइब्रेरीबाट ल्याएर चाहिँ नोट्समा इन्क्लुड गर्दैछु त्यो कुराहरू। ओके, सो बुक म्यान्डेटरी छ भन्ने कुरा भयो है तपाईँहरूलाई। सो बुक म्यान्डेटरी चाहिँ छैन, बुक राख्नुभयो भने चाहिँ राम्रो कुरा हो, तर मैले पढाएको कोर्स चाहिँ टोटल्ली फलो गर्नुभयो भने तपाईँहरूलाई बुक चाहिँदैन है। सो नोट्स मात्रै मैले क्लासमा गराएको लेक्चर्स, त्यसपछि नोट्स पठाउँछु म तपाईँहरूलाई, त्यो नोट्स गर्नुभयो भने चाहिँ तपाईँहरूलाई त्योभन्दा बढी केही चाहिँदैन है। सो बुक्स नभए पनि हुन्छ, तर अब स्टुडेन्ट मान्छेले चाहिँ एउटा बुक राख्नुभयो भने चाहिँ it's good idea है। ओके, सो कोहीसँग अरू कुनै बुक छ भनेपछि भन्नु होला मलाई। सो तपाईँहरूले पहिले नै बुक किनिसक्नुभएको छ भने चाहिँ केही क्वेरी छ भनेपछि रिगार्डिङ बुक्स सोध्नु होला है। Okay, so this was about course content book. अब कोर्स कन्टेन्टमा सो मैले प्लान गरे अनुसार चाहिँ यो कोर्स कन्टेन्ट चाहिँ म च्याप्टर 9बाट सुरु गर्छु, ग्रुप बीबाट। सो मैले तपाईँलाई पहिले चाहिँ लाइक अलिकति कन्सेप्चुअल कोर्समा लान्छु, किनभने च्याप्टर 1 2 3 जुन थियो नि हाम्रो ग्रुप ए को, सो त्यो इजी कोर्स छ, इजी छ, तपाईँहरूले पहिले त्यो कन्सेप्टहरू इन्ट्रोड्युस भइसकेको छ, मिन मिडियन मोडहरू थाहा छ तपाईँहरूलाई, डिस्पर्सन कोरिलेसन पनि अलिअलि थाहा होला। तर यो च्याप्टर जुन ग्रुप बीको च्याप्टर्सहरू छ नि, यो टोटली न्यू च्याप्टर्स हो है। सो इनिसियली हामी के गर्छौँ भन्दाखेरि जुन नयाँ कुरा छ नि त्यो पढ्छौँ हामी, त्यसपछि तपाईँहरूको यो ग्रुप बी सकिसकेपछि अनि ग्रुप एमा हामी इन्टर गर्छौँ है। रिगार्डिङ मार्क कोभरेजको कुरा छ, सो ग्रुप ए र ग्रुप बीमा चाहिँ लगभग तपाईँको 50-50% दुवैमा सोध्ने गरेछ है क्वेसन्स। सो इक्जाम मोडलको कुरा गरौँ है। सो इक्जाममा क्वेसन चाहिँ कसरी सोध्छ भन्ने कुरा गर्छु म एकैछिन। ओके, बिफोर that मैले एउटा कुरा गर्न बिर्सेछु। यो कोर्स कन्टेन्ट तपाईँहरूले हेर्नुभयो भने चाहिँ यसमा के छ भन्दाखेरि थ्योरी, यसको कोर्सको नेचर चाहिँ थ्योरी छ है। Theory in the sense like तपाईँहरूलाई टोटली न्युमेरिकल नम्बरहरू दिएर यो प्रब्लम सल्भ गरेर भनेर सोध्दैन है। यसमा चाहिँ के छ, डेरिभेसन टाइप तपाईँहरूले प्लस टूमा गर्नुभयो होला साइन्स पढेको स्टुडेन्टले, वा डेरिभेसनहरू जुन गर्नुभएको थियो नि त्यस्तो टाइपको छ है, म्याथमेटिकल डेरिभेसनहरू छ यसमा, rather than like applied numerical illustration भन्दा पनि बढी के छ यो कोर्सको नेचर चाहिँ थ्योरी छ है। सो त्यसले गर्दा चाहिँ अलिकति डिफ्रेन्ट कोर्स हो। यसमा चाहिँ के हो, हामी डेरिभेसनहरू गर्छौँ, प्रोपर्टिजहरू गर्छौँ, प्रोपर्टिजहरूलाई प्रुफ गर्छौँ तिनीहरूको। सो त्यसले गर्दा चाहिँ यो कोर्सको नेचर चाहिँ टोटली डिफ्रेन्ट छ जुन तपाईँहरूले रेगुलर बेसिसमा गरिरहनु भएको छ, अहिलेसम्म प्लस टूमा गर्नुभएको छ होला। सो त्योभन्दा यो डिफ्रेन्ट छ है यो कोर्स चाहिँ। अब स्ट्याट्स भनेको बेसिकली तपाईँहरूलाई लाग्छ होला डेटाहरूको के गर्ने, मिन मिडियन मोड निकाल्ने भन्ने कुरा, तर it is totally different than what you have if you have thought है एनिथिङ लाइक that. So यो कोर्समा चाहिँ हामी बेसिक मेनली चाहिँ के गर्छौँ, थ्योरीहरू गर्छौँ, डेरिभेसनहरू गर्छौँ र म्याथमेटिक्स अलिकति स्ट्रङ हुनुपर्छ है। छैन भनेपछि तपाईँहरूले सोध्नुभयो भने चाहिँ यो कोर्समा पनि म एक्सप्लेन गर्छु। जस्तै इन्टिग्रेसनहरू तपाईँहरूलाई चाहिन्छ, डिफ्रेन्सिएसन चाहिन्छ। सो क्यालकुलसको अलिक like if you have known calculus before, it will be like easy for you है कम्पेरिटिभली। यदि तपाईँहरूले क्यालकुलस अहिलेसम्म गर्नुभएको छैन भनेपछि लाइक डिफ्रेन्सिएसन वा डेरिभेटिभ निकाल्न वा इन्टिग्रेसन, जस्तै ई टु the power एक्सको integration के हुन्छ भन्ने कुरामा चाहिँ स्ट्रगल गर्नुहुन्छ भने चाहिँ you have to work है लिटल हार्ड। अनि तपाईँहरूले यो यस्तो सानो लाइक यस्तो कुरामा केही कन्फ्युजन भयो भने चाहिँ क्लासमा मलाई इन्टरप्ट गरेर सोद्धा हुन्छ, यो रिगार्डिङ लाइक क्यालकुलसको केही पार्ट वा म्याथमेटिकल पोर्सनमा केही तपाईँहरूलाई डिफिकल्टिज भयो भने यो कोर्समा। Okay, so regarding nature of course भयो हाम्रो। मैले तपाईँलाई मोडल क्वेसन चाहिँ कस्तो सोध्छ भन्ने कुरा गर्न लागेको थिएँ। ओके, सो क्वेसन चाहिँ के प्याटर्न कस्तो हुन्छ भन्दाखेरि, ओके, सो मोडल सेट कस्तो हुन्छ भन्ने कुरा एउटा मैले गरेँ। यो चाहिँ फलो हुन्छ तपाईँहरूको, रिजिडली फलो हुन्छ यो कुरा चाहिँ। सो यो ग्रुप ए भनेको यो क्वेसनको ग्रुप ए हो है। सो क्वेसन पेपरको ग्रुप ए भनेर छ, यो चाहिँ हाम्रो जुन कोर्स कन्टेन्टको ग्रुप ए चाहिँ होइन है। यसमा चाहिँ तपाईँहरूलाई के हुन्छ भन्दाखेरि चारवटा एन्सर गर्नुपर्ने हुन्छ फर्स्टमा, एनी 4 आउट अफ 6 है। So 1 2 3 4 5 6 and these are of 5 marks, sorry 10 marks है। सो चारवटा एन्सर गर्नुपर्ने हुन्छ, 40 मार्क्सको हुन्छ कोर्स कन्टेन्ट चाहिँ, सरी यो फर्स्टमा ग्रुप एमा है। सो 40 मार्क्स गर्नुपर्ने हुन्छ। अब यसमा तपाईँहरूबाट अप्सन हुन्छ दुईवटा स्किप गर्ने है। Out of 6 you have to answer only 4। अनि यो तिनवटा जुन छ नि हाम्रो र यो तलको तिनवटा, सो मैले अघि जुन कुरा गरेको थिएँ तपाईँहरूको कोर्स कन्टेन्टमा, सो कोर्स कन्टेन्टमा जुन ग्रुप ए को थियो नि हाम्रो च्याप्टरहरू, त्यो च्याप्टरहरूबाट सोध्छ है यो चाहिँ। सो माथिको तिनवटा क्वेसन चाहिँ ग्रुप एबाट हुन्छ कोर्स कन्टेन्टको, तलको चाहिँ ग्रुप बीबाट हुन्छ है। त्यसपछि ग्रुप क्वेसन पेपरको ग्रुप बी है। सो यहाँ अलिकति कन्फ्युजन हुनसक्छ होला ग्रुप ए र ग्रुप बी भनेर। यताको चाहिँ यो चाहिँ कोर्स कन्टेन्टको हो, ग्रिनमा भएको चाहिँ, यो चाहिँ क्वेसन पेपरको है यो चाहिँ। So this is of question paper. Okay, so group बीमा चाहिँ के छ भन्दाखेरि any 8 out of 11 है। सो तपाईँहरूले 8वटा मात्रै एन्सर गर्नुपर्ने हुन्छ आउट अफ 11 क्वेसन्स है। So these are of 5 marks है। सो 8 5 छ 40। ओके, सो यसमा 11 छ है, अलिक अड छ। सो अड नम्बर भएकोले गर्दा चाहिँ 7 8 9 10 11 12 13 14 15 16 17। ओके, सो यसमा चाहिँ के छ भन्दाखेरि सुरुको 11वटा छ भने चाहिँ 6वटा है। सो कोर्स कन्टेन्टको ग्रुप एबाट सोध्छ र 5वटा चाहिँ ग्रुप बीबाट। ओके, सो यहाँ के प्रब्लम छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई यो जुन छ नि 12को ग्रुप बीबाट पनि हुनसक्छ है। सो 50-50 हुन्छ कहिले चान्सेस, कहिले चाहिँ यहाँबाट एउटा एक्स्ट्रा हाल्न सक्छ, कहिले चाहिँ यहाँबाट हाल्न सक्छ है। सो सरी 12 चाहिँ के हुनसक्छ तपाईँको ग्रुप बीमा पनि हुनसक्छ है। सो बेसिकली यता आएर हाल्नुपर्ने मैले यो यता जान सक्छ ग्रुप बीमा 12 नम्बरको क्वेसन, र कहिलेकाहीँ चाहिँ तपाईँको 12 नम्बरको क्वेसन ग्रुप एबाट सोध्न सक्छ है। सो कोर्स कन्टेन्टको ग्रुप एबाट। So this was about group B. अब ग्रुप सी है, ग्रुप सी मोडल क्वेसनको ग्रुप सी है यो चाहिँ। सो क्वेसन पेपरमा ग्रुप सी भनेर आउँछ तपाईँहरूले। यसमा चाहिँ केही अप्सन हुँदैन, तपाईँहरूले एटेम्प्ट अल क्वेसन हुन्छ। सो तपाईँहरूले सबै क्वेसन एटेम्प्ट गर्नुपर्ने हुन्छ, एटेम्प्ट अल क्वेसन है। 10वटा क्वेसन हुन्छ, 2 मार्क्सको हुन्छ है। सो 10 2 जा 20। ओके, सो यसमा तपाईँले एउटा कुरा अब्जर्भ गर्नुभयो होला, यसमा यदि मैले 6वटाकै क्वेसनको मार्क्स जोडेँ भने यो 60 मार्क्स हुन्छ। यो 11 5 छ 55 र 20। सो 6 5 11, 12, 13, so total 135 mark भयो है। So out of 135 marks तपाईँहरूले एटेम्प गर्नुपर्ने भनेको 100 मार्क्स मात्रै हो। सो 35 मार्क्सको क्वेसन चाहिँ एक्स्ट्रा छ यसमा, त्यसले गर्दा है। सो because of that यो कोर्समा तपाईँहरूले मैले गराएको चाहिँ टोटल्ली फलो गर्नुभयो भने it is very easy to get 80+ है। 80+ ल्याउन सजिलो छ है यो कोर्समा। मैले गराएको नोट्स तपाईँले लेक्चर्स पहिले एटेन्ड गर्नुभयो, त्यसपछि नोट्स फलो गर्नुभयो भने त्योभन्दा बिसाइड धेरै केही पनि गर्नु पर्दैन तपाईँले। जति पनि पास्ट क्वेसन्सहरू छ त्यो हामी क्लासमा पनि डिस्कस गर्छौँ, यदि पोसिबल भयो भने क्लासमा हामी के गर्छौँ पछि नोट्समा हालिदिन्छौँ त्यो सल्युसन। सो तपाईँले चाहिँ टोटली फलो गर्नुभयो भने चाहिँ 80+ स्कोर गर्न इजी छ है यो कोर्समा। यो क्लेम चाहिँ किन गरिरहेको छु भन्ने कुरा भयो है। सो मैले यो रिस्क किन लिइरहेको छु भन्दाखेरि it is because of my own experience है। सो यो कोर्समा चाहिँ like when we did this course है, ड्युरिङ our time under ग्राडमा चाहिँ हामीले गर्ने बेला चाहिँ so our score was like this much है। सो 90 स्कोर थियो हाम्रो। सो तपाईँहरूले चाहिँ 80+ चाहिँ स्कोर गर्न सक्नुहुन्छ easily. So it can go beyond like 90को रेन्जमा जान्छ। सो 90 स्कोर गर्नलाई चाहिँ तपाईँहरूले 98 marks to 99 marks attempt गर्नुपर्ने हुन्छ इक्जाममा। सो त्यही भएर चाहिँ मैले 80 मात्रै राखेको छु, किनभने 98 99 एटेम्प गर्नुभयो भने चाहिँ मार्क्स इक्जाममा त्यसपछि तपाईँको मात्रै 90 आउँछ है। सो आउट अफ 100 मार्क्स तपाईँले 98 99 गर्नुभयो भने चाहिँ 90 दिन्छ टियुले, किनभने if you like when you go towards the high like above like 85 90 त्यसपछि तपाईँको पेपर के हुन्छ स्ट्रिक्टनेस आउँछ है चेक गर्नेमा। सो तपाईँले यदि if you want to score like above 90 है, you have to attempt like 98 99 at least. So 80 चाहिँ इजिली स्कोर गर्न सकिन्छ यो कोर्समा चाहिँ, नोट्स र तपाईँको लाइभ सेसन फलो गर्नुभयो भने। ओके, अब अर्को रिजन यो कोर्समा चाहिँ 80 स्कोर गर्नु चाहिँ किन यति इजी छ भन्दाखेरि यो रिजन हो है। सो 135 मार्क्समा तपाईँहरूले 100 मार्क्स मात्रै गर्नुपर्ने हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि तपाईँहरूबाट अप्सनै अप्सन हुन्छ। सो आउने क्वेसन मात्रै गर्न सक्नुहुन्छ, लाइक आउट अफ 6 तपाईँले 4 मात्रै एटेम्प गर्नुपर्ने हुन्छ। सो यसरी नै 5 मार्क्सको लागि चाहिँ 11वटामा 8वटा मात्रै गर्नुपर्ने हुन्छ है। सो तपाईँहरूबाट चोइसेस हुन्छ है। यो चोइसेसहरूले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि जुन स्कोर छ नि यो स्कोर चाहिँ यो पोसिबल स्कोर हो है 80+। सो मैले चाहिँ यो कोर्सलाई त्यसरी नै डिजाइन गरेको छु कि like you should at least score 80+ है, 80भन्दा माथि स्कोर अचिभ गर्ने तरिकाले चाहिँ मैले सबै प्रिपेयर गरेको छु यो कोर्सलाई चाहिँ कन्टिन्यू गर्नलाई। ओके, यसमा के कुरा छ तपाईँहरूले राख्नुपर्ने, के कन्फ्युजन छ तपाईँहरूलाई? सो यो इक्जाम मोडलमा इक्जाममा कसरी क्वेसन सोध्छ भन्ने कुरा केही सोध्नु पर्ने छ तपाईँहरूलाई? सो फर्स्ट इयर स्टुडेन्ट हुनुहुन्छ तपाईँहरू, सो केही न केही क्वेरिजहरू होला पक्कै पनि तपाईँहरू। सो केही प्रब्लम छ भने सोध्नु होला है, एनिवान? ओके, सो ठिक छ है, मैले कन्टिन्यू गरेको छैन भने केही छ भने सोद्धा हुन्छ तपाईँहरूले। Okay, so this was about model set है। सो 80+ भनेपछि तपाईँहरूले 80मा रेस्ट्रिक्ट नगर्नु होला आफ्नो माइन्डलाई। सो 85, 90, 90 अब पनि जान सक्छ, it's not that hard है यो कोर्स, स्ट्याटको कोर्स चाहिँ मेनली। अनि बाँकी कुरा मैले फेरि रिपिट गरेँ है। सो यो कोर्स तपाईँहरूले राम्ररी फलो गर्नुभयो भने सेकेन्ड इयरको अप्लाइड स्ट्याट इजिली पास गर्नुहुन्छ तपाईँहरूले। Like even if you don't see book है, बुक पनि नहेर्नुभयो भने चाहिँ तपाईँले सेकेन्ड इयरको अप्लाइड इजिली पास गर्नुहुन्छ। 50 मार्क्सको हुन्छ, like you can easily get 20 marks है यो कोर्स राम्ररी फलो गर्नुभयो भने चाहिँ। तर राम्रो मार्क्स ल्याउनलाई पढ्नु होला त्यहाँ पनि अप्लाइड स्ट्याट है। अनि मेजर स्ट्याटको लागि चाहिँ हामी यहाँ ग्राउन्ड बनाउँछौँ है। So ground in the sense like हामीलाई जुन नेसेसरी टुल्सहरू त्यहाँ चाहिन्छ नि, so moment generating function, characteristics फङ्सनहरूको जुन थ्योरी चाहिन्छ, जुन सेकेन्ड इयरमा चाहिने थ्योरी चाहिँ हामी यहीँ गर्छौँ है फर्स्ट इयरमा। सो सेकेन्ड इयरमा चाहिँ तपाईँले टोटली के हुन्छ भन्दाखेरि अप्लाई गर्छ है यो थ्योरीहरू। सो त्यहाँ अप्लाई गर्ने हुनाले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो कोर्स त्यसले गर्दा पनि इम्पोर्टेन्ट छ है यो कोर्स चाहिँ। ओके, वान मोर थिङ है। सो इन केस तपाईँहरूले सपोज यो जुन हाम्रो कोर्स कन्टेन्ट छ नि टोटली, सो यो कोर्स कन्टेन्टमा कुनै स्टुडेन्टले मानौँ तपाईँहरूले चाहिँ टोटली यो कोर्स कम्प्लिट गर्न सक्नु भएन है। So suppose like from chapter 1 to 7 छ है त्यहाँ, त्यसपछि 11।
So out of 11 chapters होइन, तपाईँहरूले समहाउ लाइक एटलिस्ट 9वटा च्याप्टर मात्रै पनि कम्प्लिट गर्नुभयो भने you can go like above 75, 80 है। सो दुईवटा च्याप्टर स्किप पनि गर्नुभयो भने चाहिँ तपाईँहरूले त्यो स्कोर एचिभ गर्न सक्नुहुन्छ। सो स्ट्याटमा त्यो सिनेरियो छ है। सो इनकेस तपाईँले इक्जामको टाइममा रिभिजन गर्न भ्याउनु भएन वा पहिले नै पढ्न भ्याउनु भएको छैन भनेपछि नआत्तिनु होला है। So have patience, you can still score है, 75, 80, 80भन्दा माथि जान्छ। र वान मोर थिङ है, सो तपाईँहरूको कम्बिनेसन के के छ बिएससीमा? सो कसैको फिजिक्स, केमिस्ट्री, म्याथ होला, सो कसैको फिजिक्स, स्ट्याटिस्टिक्स, म्याथ होला वा अरू कुनै कम्बिनेसन छ भनेपछि यो स्ट्याट कम्बिनेसन भएकोलाई चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले फिजिक्स मेजर पछि राख्ने स्टुडेन्ट्सहरूलाई चाहिँ अहिलेदेखि स्कोरिङमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है, किनभने यही सब्जेक्टहरूले चाहिँ तपाईँहरूको स्कोर बढाउने हो रादर देन फिजिक्सको कोर सब्जेक्टहरूले वा म्याथको कोर सब्जेक्टहरूले, किनभने स्ट्याटले चाहिँ स्कोर बढाउँछ। स्ट्याटमा चाहिँ 80, 90 चाहिँ एचिभेबल स्कोर हो, तर फर्स्ट इयरको फिजिक्स म्याथमा चाहिँ like to score 80, 90 you have to work two times more than stat है। सो स्ट्याटमा जति मिहिनेत गर्नुहुन्छ त्योभन्दा टु टाइम्स बढी, थ्री टाइम्स बढी मिहिनेत गर्नुपर्ने हुन्छ तपाईँहरूलाई फिजिक्समा त्यही स्कोर ल्याउनलाई। सो स्ट्याटमा चाहिँ तपाईँले 80 स्कोर, 90 स्कोर गर्नलाई चाहिँ इजी हुन्छ, तर त्यही 80, 90 चाहिँ फिजिक्स र म्याथको केसमा चाहिँ like you have to work very hard है फर that. So त्यसले गर्दा चाहिँ अहिलेदेखि ध्यान दिनु होला, यो इजिली स्कोरिङ सब्जेक्ट हो। सो यसलाई चाहिँ तपाईँले अलिकति मिहिनेत गर्नुभयो भने र डिसिप्लिन म्यानरमा चाहिँ अलिकति रेगुलर लेक्चर्स फलो गर्नुभयो भने चाहिँ, ल्याग राख्नु भएन भने चाहिँ स्कोर एचिभ हुन्छ है। र अर्को कुरा, तपाईँहरूले प्लस टूमा पहिले पढ्नुभएको कोर्सेसहरू चाहिँ के हुन्थ्यो भन्दाखेरि कोर्स कन्टेन्ट अनुसार चाहिँ सानो कोर्स हुन्थ्यो, थोरै कोर्स हुन्थ्यो। त्यसले गर्दा इक्जाम टाइममा रिभिजन गर्न पोसिबल हुन्थ्यो है सबै कुरा, like within a short times, like 2 days, 3 डेजमा पनि रिभिजन गर्न भ्याउँथ्यो। तर अब ब्याचलरमा के छ भन्दाखेरि तपाईँहरूले एटलिस्ट 2 विक्सको टाइम दिनुपर्छ है रिभिजनको लागि। सो पर डे तपाईँले 2 आवर्स आवर्स चाहिँ एउटा सब्जेक्टलाई दिनुभयो भने for a 15 days at least, 2 weeks, 2 हप्तासम्म दिनुभयो भने चाहिँ that would be enough है to train you for the exam, to score like 80, 85, 90। So score तपाईँहरूले यदि एचिभ गर्नु छ भनेपछि तपाईँहरूले एउटा कुरामा ध्यान दिनुपर्छ, त्यो भनेको रिभिजनमा है। सो तपाईँले सबै कोर्स कन्टेन्ट गरिसकेर पनि चाहिँ 2 हप्ताको टाइम कम्तीमा दिनको 2 घन्टा, 3 घन्टा चाहिँ रिभिजनको लागि राख्नु होला बिफोर the exam है। सो इक्जामभन्दा तपाईँले कम्तीमा 2 हप्ता पहिले चाहिँ के गर्नु पऱ्यो, टोटली कोर्स सकाइसक्नु पऱ्यो आफ्नो। त्यसपछि चाहिँ 2 घन्टा, 3 घन्टा दिनको लाएर चाहिँ रिभिजन गर्नु पऱ्यो है यो कोर्सलाई, किनभने कोर्स के छ भन्दाखेरि यो लेन्दी कोर्स छ, धेरै कुरा छ यसमा गर्नुपर्ने, तपाईँहरूले धेरै कुरा रिभाइज गर्नुपर्ने हुन्छ, धेरै याद राख्नुपर्ने हुन्छ फर्मुलाजहरू, त्यसले गर्दा है। ओके, सो केही क्वेसन छ अहिलेसम्म तपाईँको regarding books, regarding course, regarding model set, anyone? Okay, so
Sir, यो युजली चाहिँ यो थर्ड इयरको इक्जाम अगाडि हुन्छ कि फर्स्ट इयरको पार्सियल हुन्छ?
ओके, सो थर्ड इयरको इक्जाम अहिले मलाई त्यो चाहिँ थाहा भएन, हाम्रो मास्टर्सले तपाईँलाई यसमा चाहिँ त्यो गर्नुहुन्छ है, हेल्प गर्नुहुन्छ। तपाईँ अहिले फर्स्ट इयरमा हुनुहुन्छ है?
होइन, हामी त यो थर्ड इयरको ब्याक थर्ड इयर हो, तर फर्स्ट इयरको पार्सियल थियो क्या त्यो।
ए okay, so first year, third इयरको सायद हुन्छ होला इक्जाम पहिले। ओके, त्यो चाहिँ दिपेन्द्र सरलाई थाहा छ होला है त्यो कुरा चाहिँ। सो केही छैन, तपाईँले दिनको 1 घन्टा यसमा चाहिँ दिनु होला टाइम, अनि बाँकी आफ्नो थर्ड इयर पनि कन्टिन्यू गर्नु होला है। सो त्यही भएर मैले ग्रुप बीको पहिले गरिरहेको छु। ग्रुप बीमा के छ भन्दाखेरि ग्रुप बीमा तपाईँहरूलाई चाहिँ लाइक इम्पोर्टेन्ट क्वेसन्सहरू बढी छ ग्रुप बीमा र पास्टमा सोधेको क्वेसन ग्रुप बीमा बढी सोधिरहेको छ है। सो तपाईँले त्यही भएर ग्रुप बीबाट सुरु गर्छौँ हामी र from tomorrow I will be starting यो च्याप्टर है। सो ऱ्यान्डम भेरिएबल्स भन्ने च्याप्टर छ। So chapter 9, so chapter 9बाट सुरु गर्छौँ हामी। किन भन्दाखेरि च्याप्टर 8 किन नगरेको भन्दाखेरि सो च्याप्टर 9, 10 र 11 कनेक्टेड छ। च्याप्टर 10मा केही कुरा र 11मा केही कुरा गर्नुपर्ने हुन्छ जुन च्याप्टर 9सँग कनेक्टेड छ। त्यसले गर्दा चाहिँ 9, 10 र 11 वान सर्टमा गर्नुपर्ने हुन्छ, लगातार कन्टिन्युस गर्नुपर्ने हुन्छ। त्यसपछि हामी 9, 10 र 11 सकिसकेपछि 8 चाहिँ इन्डिपेन्डेन्ट च्याप्टर हो टोटली। सो 8 त्यसपछि हामी गर्छौँ, ग्रुप बी सकाउँछौँ, त्यसपछि ग्रुप एमा जान्छौँ है हामी। सो तपाईँहरूले ग्रुप ए चाहिँ आफै पनि त थ्योरी सब्जेक्ट छ ग्रुप एमा प्रायः जसो, सो अलिअलि आफै पढ्दा पनि हुन्छ। पछि मैले फेरि त्यो यो ग्रुप बी सकिसकेपछि ग्रुप एमा जम्प गरेपछि गराउँछु म। So from the very beginning है। सो पहिले चाहिँ हामी ग्रुप
लगभग कति दिन जतिमा सिद्धिन्छ होला सर यो पढ्यो रेगुलर क्लास भयो भने?
ओके, सो यो सेसन चाहिँ हामीले डिजाइन गरे अनुसार चाहिँ 4 मन्थ्समा त्यो गर्ने, कन्क्लुड गर्ने प्लान गरेका छौँ है।
So 4 months every day, like one मन्थमा 25 hours minimum गर्ने प्लान गरेका छौँ। सो 100 आवर्समा चाहिँ यो कोर्स कम्प्लिट गर्ने प्लान छ है। अब इनकेस तपाईँहरूको फर्स्ट इयरको त इक्जाम यति छिटो आउँदैन होला, तपाईँहरूबाट 4 मन्थ्स होला अभियसली। तर पछि चाहिँ अब हामीले चाहिँ 3 मन्थ्समै कोर्स सकाउनु पर्ने यदि इनकेस सिनेरियो आयो भने त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि 2 आवर्सको सेसन राख्छौँ है। सो त्यो पनि पोसिबल हुन्छ, तपाईँहरूले टु टु आवरको सेसन राखेर कोर्सलाई चाहिँ लाइक एक महिना पहिले सकाउनु पऱ्यो भने चाहिँ त्यो पनि गर्न सकिन्छ। सो फ्लेक्सिबल छ यो कुरामा र यसको पेस पनि लाइक धेरै ऱ्यापिड पनि हुँदैन, धेरै स्लो पनि हुँदैन यो कोर्सको। So it is not like a physics र म्याथको कोर्स जस्तो होइन कि पेस मेन्टेन गर्नुपर्ने हुन्छ। सो इनिसियली मैले च्याप्टर 9 तपाईँहरूलाई पढाइसकेपछि त्यसपछि च्याप्टर 10मा अलिकति हामी स्पिडमा जान्छौँ, किनभने सर्टन कुरा हामीले गरिसकेका हुन्छ, त्यो रिपिटेड कुराहरू आउँछ। त्यसले गर्दा चाहिँ म कोर्सलाई अलिकति पेस बढाउँछु।
सर, भिडियो देखाएकै छैन।
च्याप्टर 11। के को भिडियो भन्नुभयो?
मतलब उयो स्क्रिनहरू, स्क्रिन भ्यू नै भइरहेको थिएन मेरोमा, त्यही भएर।
ए ओके। सो अरू तपाईँहरूकोमा पनि कसैकोमा प्रब्लम छ? मेरो स्क्रिन सेयर भइरहेको छ कि छैन?
मेरोमा त भइरह।
ए ओके, सो तपाईँकोमा प्रब्लम छ जस्तो छ। ओके, सो च्याप्टर 9बाट सुरु गर्छौँ है हामी भोलि चाहिँ। अरू केही कुरा छ तपाईँहरूले सोध्नुपर्ने हुनुपर्ने हो डाउट? फर्स्ट इयरमा हुनुहुन्छ कोही, फर्स्ट इयरको स्टुडेन्टहरूलाई धेरै नै प्रब्लम हुन्छ सुरु सुरुमा regarding course content. Okay, so let's have.
Sir.
हजुर।
सर, अब यस्तो यो च्याप्टरदेखि सर्ट, कुन च्याप्टरदेखि सर्ट क्वेसन, कुन च्याप्टरदेखि लङ क्वेसन भनेर हुँदैन कुनै स्पेसिफिक?
हजुर, भन्नुहोस् न। ओ ओके, सो स्ट्याटको कोर्समा चाहिँ त्यस्तो केही पनि हुँदैन है। तपाईँहरूको हरेक chapter is possible for long question, short question as well as very short question है। सो भेरी सर्ट भनेको 2 मार्क्स, सर्ट क्वेसन भनेको तपाईँको 5 मार्क्स र लङ क्वेसन 10 मार्क्स है। सो मेनली के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको जुनसुकै च्याप्टरबाट पनि लङ क्वेसन सोध्न सक्छ। सो यदि लङ क्वेसन एउटा पोसिबल छैन भने चाहिँ दुईवटा question, so like hanging question बनाएर चाहिँ 10 मार्क्समा सोध्छ है। तर हरेक च्याप्टरबाट चाहिँ पोसिबल छ है, सर्ट क्वेसन पनि, लङ क्वेसन पनि र भेरी सर्ट पनि है। सो यसमा यस्तो कुनै छैन कि लाइक यो च्याप्टरबाटै लङ क्वेसन सोध्नुपर्ने र योबाट सर्ट क्वेसन सोध्नुपर्ने, त्यस्तो केही पनि छैन है, जहाँबाट पनि सोध्न सक्छ। त्यही भएर तपाईँहरूलाई के छ भन्दाखेरि यो कुरामा फ्लेक्सिबिलिटी छैन, तर केमा फ्लेक्सिबिलिटी छ भन्दाखेरि तपाईँहरूको अप्सन्स धेरै हुन्छ है इक्जाममा। सो कुनैमा चाहिँ तपाईँहरूले दुईवटा स्किप गर्न पाउनुहुन्छ 10 मार्क्सको क्वेसनमा, 5 मार्क्सको क्वेसनमा तिनवटा। सो त्यो अप्सन्स हुन्छ है अभाइलेबल तपाईँहरूलाई। तर रिगार्डिङ च्याप्टर्स चाहिँ यस्तो कुनै फिक्स रुल छैन है कि यहाँबाट 10 मार्क्स र यहाँबाट 5 मार्क्स मात्रै सोध्ने भन्ने कुरा। ओके,